छ नि, केही नभएको हो, सुनसान डाँडा त्यस्तै छ अब यहाँको। युकेको डाँडा दामी डाँडाहरू छ वरपर। यो पनि डाँडा छ। कस्तो राम्रो जग्गा, सुन्दर छ। गाईहरू पालेर छ क्या यो त।
उडी जाने त्यो चरी साइला दाई घर फर्केर आउँछ कि आउँदैन? यो जुनी त यस्तै भो साइला दाई, अर्को जुनी पाउँछ कि पाउँदैन? माया दिए गर्यौ नि हेला, गर्यौ नि हेला, तिम्रा पनि आँसुले भिज्लान् नि परेला, तिम्रा पनि आँसुले भिज्लान् नि परेला।
मौसम र परिस्थिति उस्ता उस्तै हुँदो रहेछ। मौसम बदलिँदा पुरै दिन कालो अनि परिस्थिति बदलिँदा पुरै जिन्दगी। त्यसैले आफूले आफूलाई भरोसा गरेर अगाडि बढ्दैछु। मेरो गन्तव्यसम्म मलाई साथ दिनुपर्छ है भगवान।
यो चाहिँ स्कटल्यान्डतिर हामी चाहिँ जाँदैछौँ। स्कटल्यान्डको पहाडहरू, यो एरिया पनि स्कटल्यान्डकै हो। यो स्कटल्यान्डमा चाहिँ आज हाम्रो यात्रा भइरहेछ। हाम्रो छोरा बुहारीहरूसँग हाम्रो यो यात्रा चाहिँ आज हामी लागिरहेछौँ। यस्तो छ गाडीले यसरी तानेको हुन्छ है यहाँ चाहिँ युकेमा चाहिँ। अचम्मको हिलहरू छ। यो डाँडा काँडाहरूमा हाम्रो नेपालमै गएको जस्तो हुँदैछ। र तपाईँहरूलाई चाहिँ यो अब जानकारीको लागि आज देखाउँदैछु। यो तपाईँहरूलाई यो मनोरञ्जन गर्नुहोला स्कटल्यान्डको चाहिँ यात्रामा भएको यो रमाइलो चाहिँ सुतिसकेको छ नानीको निदाएको छ। हेलो हेलो सेन। हो, अब हाम्रो बाजेको भ्लगमा चाहिँ हाम्रो सुवेन पनि आइरहेछ। ड्राइभर। अब हाम्रो मेरो छोरा भतिजो अब आज ड्राइभमा हामी अब यात्रा गरिरहेछौँ। अब मेरो भ्लगमा चाहिँ हाम्रो मेरो सुवेन नाति, हाम्रो सुवेन नाति पनि छ, बोलेको बोलेको छ। अब बोजू चाहिँ ऊ धनिके मान्छे चाहिँ कहिले सुत्यो सुत्यो, कहिले सुत्यो सुत्यो, एकदम थाकेको पनि छ, धेरै वर्किङ गरेर। कोही बेला मलाई पनि थर्काउँछ कि। यहाँनिर यो हावाको एकदम उयो छ पङ्खा, हावाबाट चल्ने पङ्खा म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ अब युकेमा चाहिँ एकदम हावाबाट चल्ने पङ्खाहरू हुन्छ। यसले चाहिँ बिजुलीहरू निकाल्छ। यो खेती गर्ने कृषकहरूलाई चाहिँ पर्याप्त बेसी यहाँ पानी निकाल्ने अथवा यो बिजुली निकाल्नुको लागि पनि, बिजुली नभएको ठाउँमा पनि यो प्रयोग गर्नुहुन्छ।
ल सोलरको विन्ड, अब यो चाहिँ पङ्खा हो, यो तपाईँलाई देखाउँदैछु। यो चाहिँ देख्नुभयो होला नि, मजाको है। यो चाहिँ हावाद्वारा चल्ने है। ल अब यस्तो गर्दै अब हामी जाँदैछौँ। यात्रा यस्तो छ, डबल रोड छ, यो फोर लेन छ, माथिल्लोपट्टि चलिरहेछ, तल्लोपट्टि चलिरहेछ। हेर्नुहोस् यात्रा।
हाम्रो गन्तव्य चाहिँ के अरे विम्बल्डन ताल हुनेछ।
हजुर। अब हाम्रो छोराले अब उडाउन लाग्नु भयो। यहाँनिर चाहिँ यो डिरेक्सन देखाइरहेको छ, यहाँबाट चाहिँ पढेर अब त्यो तालमा लगेर चाहिँ आज हामीलाई चाहिँ अब त्यहाँको सौन्दर्य चाहिँ देखाउनु हुनेछ हामीलाई। त्यसैले गर्दा अब सबै हेर्नुहुने, मेरो भ्लग हेर्नुहुनेहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्नु होला। कस्तो लाग्यो, कस्तो लाग्दैछ तपाईँहरूलाई? मन परेन भने कमेन्ट पनि गर्दा भयो नि। अब म चाहिँ अब महावीर पुन जस्तै खालको हो कि हो भने अब हुन्छ। मन पऱ्यो भने गरिदिनु, मन परेन भने नगरिदिँदा पनि हुन्छ। ल धेरै धेरै अब तपाईँहरूलाई म देखाउँदै लाँदैछु। अब हामी चाहिँ एउटा लेकमा जाँदैछौँ, ताल कि। अब यता पनि रहेछ बाटो, बाटोमा कता कता सानो।
सेफ्टी भएर होइन।
यो हावा पङ्खा हो। ल है, अब हामी
गन्तव्यतिर
गन्तव्य पुरा गर्न आँटिसक्यो। अब यो लेकमा आइसक्यौँ।
अहिले अब कार पार्क यहाँ रहेछ।
कार पार्कमा अब हामी पस्दैछौँ। कार पार्कबाट चाहिँ हामी यहाँ अगाडि चाहिँ लेकहरू छ।
कार पार्क यहाँ।
अब हेर्नुहोस् है, अब यहाँ मान्छेहरू चाहिँ धमाधम यताउता बसिरहेको छ। अब हामी कार पार्कमा बसेर चट्टसँगले अब निस्कन्छौँ। ल अब हामी चाहिँ यो सिपमा जानु आँटेको छौँ। अब यो सिप आइरहेको छ, त्यो सिपमा चाहिँ हामी वेटिङ गरेको छौँ। उहाँ चाहिँ अघि गएर
स्कटल्यान्डको त्यो प्यालेस यही ठिक रहेछ।
आउने अब आइरहेछ। अब यहाँ अब हामी चाहिँ उनीहरू चाहिँ उत्रिँदैछ। हामी चाहिँ अब यहाँनिर भित्र बस्छौँ। भित्र आनन्दसँगले बस्ने छ। माथि बसे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ। यहाँनिर सिपभित्र यस्तो छ। अब सुषमा बुहारी आइपुगेको छैन, अब वेट गरिरहेको छौँ कतिखेर अब सुषमा बुहारी आउँछ।
त्यो
नानी सुषमा बुहारी चाहिँ अब हामी आज चाहिँ
त्यो चिया इम्पोर्टेन्ट होइन कि
नो नो
नानी आउनु।
ल अब हामी चाहिँ आज यो इन्जोय गर्नु लागि अब छोरा बुहारीले ल्याउनु भएको छ। हामी चाहिँ मजाले अब सिपमा चाहिँ ठुलो सिप हो यो। हामी चाहिँ तल तल रुम पनि छ त,
सबभन्दा गहिरो
सबैभन्दा अब यहाँ के अरे गहिरो।
लेक।
अनि यो चाहिँ अब डिस्ट्रिक्ट लेक भनेर भन्दो रहेछ। यो लेकमा चाहिँ हामी आएको छौँ एकदम रमाइलो गर्नु लागि। ल अब रमाइलोसँगले हामी अब हिँडिरहेको छौँ। के छ अब हाम्रो धनेको माइसाब?
एकदम राम्रो।
ल हाम्रो
म जेमा पनि खुसी हुने मान्छे हो क्या।
ठिक छ,
सुखमा झन् खुसी, दुःखमा पनि खुसी नै हो।
चाहिँ लेक डिस्ट्रिक्टमा आएको छौँ। यो चाहिँ स्कटल्यान्डको लेक डिस्ट्रिक्ट हो। यहाँ चाहिँ हाम्रो छोरा हुनुहुन्छ, दिवस छोरा, अनि सुषमा बुहारी, हाम्रो धनिका, उहाँहरूले नै हामीलाई चाहिँ आज दिएको सानो नानी छ र यसको अब वरिपरि देखाउने चाहिँ यहाँनिर हेर्नु अब एकदम
मान्छेले उ गरेको चाहिँ यो भाडामा लिएको के
सानो सानो बोटहरू, सानो सानो बोटहरू पनि पाउँदो रहेछ होइन। यो आफूले आफ्नै भाडामा लिएर पनि कुदाउनु पाइने होइन, पर्सनल कुदाउनु सकिने। यो चाहिँ यो लन्डनको अथवा युकेको चाहिँ सबैभन्दा गहिरो लेक हो। यो लेक डिस्ट्रिक्ट चाहिँ ठुलो र गहिरो पनि छ। यहाँनिर चाहिँ अब निकै ठुलो विशाल गहिरो छ। यसमा चाहिँ ठुलो अब यो सिप हो, यो सिप पनि चल्ने गर्छ। यो हेर्नुहोस्, अनि यो
पल्लो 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 कुनाको त सानो
अब यो परसम्म जाने छ हामी। हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। हामी जाने ठाउँ चाहिँ यो हो, सर्ट जाने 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 जाने, अनि त्यहाँदेखि त्यो अझै यो पल्लो छेउसम्म जाने। यो परबाट सिप आउँदैछ, यो त्यो सिप आउँदै, त्यो सिप आइसकेपछि अनि हामी पनि जाँदैछौँ। यहाँनिर अहिले चाहिँ हामी बसेको छ, यहाँनिर सबै लोड हुँदैछ। हामी चाहिँ तल तल रुमहरू छ, मजाको छ, बस्ने सिटहरू छ, भिआइपी सिटहरू छ। तर हामी चाहिँ हेर्नु, रमित हेर्नु आएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ माथिबाटै हेरौँ न, एकदम यो जग्गालाई हेरेर मनोरञ्जन लिउँ भनेर चाहिँ। र तपाईँहरूलाई पनि देखाइरहेको छु, तपाईँहरूलाई पनि कतिको मनपर्छ लाइक सेयर कमेन्ट यसो गरिदिनु होला। यो चाहिँ हाम्रो स्कटल्यान्डको चाहिँ डिस्ट्रिक्ट लेक हो, लेक डिस्ट्रिक्ट भन्छ यसलाई, भन्दो रहेछ। आज यो फर्स्ट अफ अल हामी चाहिँ आएको छौँ, कस्तो लाग्छ अब तपाईँहरूले हेर्नुहोस्। हामी चाहिँ हिँड्यौँ अहिले। हिँड्यौँ, यहाँ हावा आउँदैछ, यस्तो दामी। हो, होटलहरू हेर्नु कति मजाको छ, रेस्टुरेन्टहरू होटलहरू दामी दामी छ। हेर्नु यो भ्यू त अब कति कति राम्रो छ तपाईँहरूले अब यो हेर्नुहोस् है, तपाईँहरूले मजाको दामी छ। तल आएको छु अर्को स्टेप, यहाँबाट चाहिँ यो भित्र उहाँहरू बस्ने एकदम भित्र बस्न सक्छौँ। तर अहिले चाहिँ हामी चाहिँ माथि आएको छौँ।
Together again.
तपाईँको पर पनि एउटा सिपहरू आउँदैछ। यो चाहिँ यो हामी चढेको जस्तै हो, जत्रै हो, यस्तै सिप आउँदैछ, त्यही हो। र अहिले हामी चाहिँ अहिले यतै जाँदैछौँ, तल जान्छ। अब यो त्यो चाहिँ ठुलो लेक छ, त्यो लेकमा चाहिँ हामी जाँदैछौँ। त्यो सबै प्राइभेट यसरी पनि खिच्नु पाइन्छ, यसरी पनि लिन सकिन्छ। यस्तो पनि लिनु भनेर भन्दै थियो हाम्रो अमिरले, तर अब यो चाहिँ हामीले लिएनौँ। अब हामी मसिनो नानीसँग आएको छौँ र अब उनी अलिकति एक्सपिरियन्स भएर आयो भने चाहिँ हामी त्यो डाँडा छ, हिमाल छ, डाँडाहरू छ, पुरा छ। चाहिँ हामी रमाइलो गर्दैछौँ र हामी भित्र पस्नु पनि सक्छौँ। यहाँबाट माथिबाट तल हो र यहाँ भित्र यसरी सिटहरू राखेको छ। अब हामी चाहिँ अब यसरी यो सिटहरूमा चाहिँ छैनौँ, किनभने हामी चाहिँ बाहिर बसेर चाहिँ हेर्ने भनेर भनेको छौँ। अब यो चाहिँ बाहिर बसेर हेर्ने भनेको छौँ। यहाँबाट भित्र जानु पनि सकिन्छ। यहाँबाट चाहिँ यसरी राखेको छ, सिटहरू छ। यहाँ अहिले मान्छे त्यति रहेन रहेछ। यहाँनिर कफीहरू खानु पाउँछ, राम्रो दोकानहरू पनि छ राम्ररी। यो यसमा चाहिँ हामी यहाँभित्र बस्दाखेरि चाहिँ आनन्द लिनु पनि सकिने भएकोले गर्दाखेरि चाहिँ हामी यहाँभित्र आएको छौँ। तर यहाँनिर चाहिँ अझ त्यति मान्छे त्यो छैन। अनि हामीलाई चाहिँ अब यहाँबाट यो बाहिर भित्र चाहिँ बस्यो भने अलिकति न्यानो पनि हुँदो रहेछ। यहाँनिर सबै सिसी क्यामेराहरू सबै जोडेको छ।
रमाइलो छ। हामी यहाँनिर अहिले आएको छौँ। यहाँनिर यसरी उहाँहरू यहाँ आएर बसेको छ। भित्र गएर मैले तपाईँहरूलाई भित्र पनि बोर्ड पनि सरी देखाएँ। अब म माथि चढेँ। यो माथि सबैजना आइरहेको छ। अब त्यो चाहिँ माथि हो। यहाँ अरू आएर रहेछ। र ए हाम्रो नानीहरू सुहेन, मैले चाहिँ तल पनि खिचेर आएँ। हुन्छ नानी, ल हामी जाँदैछौँ। यो डाँडाहरू देखिन्छ, माथि माथि पहाडहरू देखिन्छ, डाँडा। त्यो डाँडाको बिचमा चाहिँ यो लेक छ। यो लेकमा चाहिँ हामी आज आएको छौँ। यो वरिपरि तपाईँको डाँडा छ, यो बिचमा चाहिँ ताल हो। यो चाहिँ ठुलो फेवा ताल जस्तै हो, तर यो चाहिँ अब यहाँको हाम्रो लन्डनको चाहिँ सबभन्दा लामो गहिरो पनि हो। यो चाहिँ विशाल ठाउँ पनि छ। यो चाहिँ अब निकै ठुलो लेक हो। उता हेर्नु छोडेर हेर न, यस्तो छ। रमाइलो ठाउँमा आएको छौँ। रमाइलो। अब यहाँ हेऱ्यो, यी नानीहरूसँग यस्तो मजाले हिँडिरहेको छौँ। अनि लेक साइडको चाहिँ अब हामी लास्ट पोइन्टमा पुग्दैछौँ। अब अहिले यहाँनिर एलाउन्स हुँदैछ, हामी लास्टमा आइसक्यौँ। अब चाहिँ हाम्रो रिटर्न हुने बेला भएको छ। म रिटर्नको अवस्था देखाउँछु। यो चाहिँ हाम्रो अन्तिम पोइन्टमा चाहिँ आइपुग्दैछु। यो स्टेसन हो, लास्ट हो। लास्टदेखि हामीलाई अब फेरि रिटर्न गराउँछ। अब हामी यहाँ आइरहेको छौँ। अब यो यत्रो ठुलो लेक छ, यत्रो ठुलो एरिया छ। यो एरिया सबै यो चाहिँ अब मैले चाहिँ समुद्रले बनाएको होला जस्तो मलाई लागेको थियो। तर यो डाँडा काँडा हेर्नु, यो चाहिँ उतातिरमा फेवा ताल जस्तै वरिपरिको डाँडा काँडा छ, त्यो बिचमा चाहिँ त्यो छ। तर यहाँबाट बगेर गएको पनि देखिएको छैन। बगेर जाने पनि मलाई लागेको छैन। यहाँ चाहिँ कहीँ नदेखेको बगेर जाने, सबै वरिपरि डाँडा रहेको छ। यो डाँडामा चाहिँ यो हामी अन्तिम पोइन्टमा आउँदैछौँ। यहाँनिर ठुलो रेस्टुरेन्टहरू रहेछ, यहाँ गाडीहरू पार्कहरू गरेको छ। हामी अन्तिम ठाउँमा आएको छौँ। यहाँ पनि जङ्सन छ। यहाँ पनि अब यो के भन्छ, अब बन्दरगाह, अब यो सिपहरू बस्ने जग्गा यहाँनिर छ। डाँडा, ठुलो डाँडा डाँडा रहेछ। हेर्नु, अब यो हामी चाहिँ यो अन्तिम लास्ट जग्गामा आएको छौँ। अब यो लास्ट जग्गामा आएर हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ रमाइलो, यो रमाइलो। अब यो अब रिटर्न हुने कुरा भइरहेछ। अब रिटर्न हुन्छ। अब हेर्नु चाहिँ अब फर्काउन फर्काउँदैछ। अब यहाँबाट कोही चाहिँ भने अब हाम्रो यो अब हुँदैछ।
राम्रो सिटहरू छ।
म बसेँ अघि। अब हामी चाहिँ फेरि अहिले रिटर्न हुँदैछौँ। यो हामी चाहिँ अहिले भित्र बसेको छौँ। अघि चाहिँ बाहिर बसेको थियो, अब भित्र बसेको छौँ। अलिक अलिक होला। हामी बसेको, अब हामी चाहिँ जाँदैछौँ। बस्नुहोस्। ल, हाम्रो छोरा बुहारी, अब हाम्रो धनीका माइसाब आज चियाको मिठास लिएर चाहिँ फेरि आज हामी फेरि भित्रबाट यहाँ चाहिँ भित्र बसेर चाहिँ लिँदैछ, एकदम मजा मजा लिँदैछ, आनन्द लिइरहेको छौँ। हेर्नुहोस् है, अब हाम्रो गाइजहरूले हेरिदिनुहोस्। यहाँ चाहिँ यिनीहरू पसल दोकान पनि छ, यो सानो सुवेन छ, सुवेन। यहाँ हाम्रो नानी, हाम्रो बुहारी, अब हाम्रो छोरा, अब धनीका माइसाब आज मजाले हेर्दैछ। पारिपट्टिको भ्यू पनि हेर्नु है, डाँडा पनि कति मजाको छ। अन्त उयो हो पारिपट्टिको भ्यू हेर्दैछौँ। अहिले हामी चाहिँ यसरी गर्ने, यहाँ चाहिँ सबै कुरा सुविधा छ, जे खाए पनि सुविधा छ। अहिले हामी यहाँ घुम्दैछौँ, त्यसैले म तपाईँहरूलाई यो देखाउँछु र कति मन पर्यो परेन तपाईँहरूलाई। हवस् त, अनि छोरासँग तल जान्छु है, यो तल ए दुई तिन तला यस्तो त छ अन्त। यहाँ पनि मान्छे बस्ने, यहाँ दोकान छ हेर्नु। अब जे खाने पनि यहाँनिर दोकान छ, यो ड्रिङ्क्सहरू पनि छ, सबै छ। यस्तो छ अब यहाँनिर बस्ने आनन्दले यहाँनिर त पुरा खाँदै बस्ने होटलै भनौँ न, यस्तो छ। अब यहाँभित्र यहाँबाट उता जाने चाहिँ रहेन रहेछ। अब अरू यहाँ चाहिँ राम्रो छ है। ल, तपाईँहरूलाई कस्तो लाग्यो? अब यहाँ पनि हामीलाई चाहिँ पहिला अनि यो ठाउँ छ, यो ठाउँमा पुग्नुपर्छ। Shwen, come here. Shwen, please come here, come and sit down. आऊ आऊ, नजाऊ ल, अब ल। अन्तिम पोइन्टमा पुगेर हामी बसिरहेको अब बोर्ड लागिरहेको छ, साइड। अब यो लेक चाहिँ जाँदा 1 घन्टा लाग्दो रहेछ, आउँदा 1 घन्टा टाइम पनि। र तपाईँहरूलाई यो लेकको बारेमा भरे मेरो यो एपिसोड आउनेछ, तपाईँहरूलाई यो भ्लग म लगाइदिन्छु। कस्तो लाग्छ हेरिदिनुहोस्, राम्रो हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँहरूलाई यो मैले देखाइरहेको छु। हवस् त, म फेरि फेरि म यसको अन्तिम पोइन्ट पनि देखाउने छु। हवस् त, हामी साइड साइड छेउछेउ गयो, तल छेउ भन्नु बिचबाटै गएको थियो। र यसो घुमाउँदै घुमाउँदै अहिले हामी आउँदाखेरि चाहिँ यो साइड आएको, यो नयाँ नयाँ खाना पश्चिम साइड आएको, उँधो साइडबाट आएको, पश्चिम साइडबाट जाँदैछौँ। यो हामी अन्तिमको हेर्नु तलै धेरै तलै छ। अब त्यो तलको पनि टाढो छ। यो उँधोबाट आएकोलाई पनि म अब तपाईँहरूलाई देखाउँदैछु। हामी अन्तिम पुगेको ठाउँ, यो पुगेको ठाउँमा चाहिँ यो चाहिँ टप, योभन्दा माथि चाहिँ क्रुज भन्छ, ड्राइभर भनौँ। यो हामी अहिले यो चाहिँ अहिले हामी यताबाट आएको, यो पश्चिम तलबाट आएको है। यो गाइजहरू, यो चाहिँ तलबाट देख्न पाउँछ है। यो साइडबाट तपाईँहरूलाई कस्तो लाग्छ यो साइडहरू? यो अहिले त मान्छे आज चाहिँ रहेन, यो बेलुका भएकोले गर्दाखेरि मान्छे चाहिँ कम्ती रहेछ। सधैँ चाहिँ अब मान्छे हुन्थ्यो होला, अब अहिले चाहिँ मान्छे छैन। झन्डै चढेको झन्डै चढेँ। यसरी यो टपरमा यस्तो छ। अब यहाँबाट हामी जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ। म चाहिँ अघि सुरुमा आएर बसेको ठाउँमै बस्दैछु।
अन्तिम पोइन्टबाट हामी चाहिँ माथि तलबाट यस्तो तलबाट आइसक्यौँ। अब हामी आएपछि चाहिँ अब गाइज हो, यो चाहिँ प्राइभेट रहेछ। यो चाहिँ अब हाम्रो यो अहिले हामी चाहिँ जहाँ चाहिँ अब उत्रिनु पर्ने ठाउँ जग्गामा आउँदैछ। यो हाम्रो सिप चाहिँ अब मोडिएर जाँदैछ। यहाँनिर चाहिँ यो अब बाँध्नेलाई डोरी पनि तयार हुँदैछ। अब बनाइसकेपछि अब यहाँबाट हामी उत्रिने तर्खरमा छौँ। अब यहाँबाट चाहिँ यो अब हाम्रो सिप रहने यो ठाउँमा चाहिँ बस्दो रहेछ। अब यो आइसक्यो। ल अब हामी चाहिँ नजिक नजिक आइसक्यौँ। अब सिप उत्रिने बेला भयो। तपाईँहरूलाई हाम्रो देखाउँदैछु। यहाँबाट चाहिँ डोरी फाल्नु पर्दछ, डोरीले चाहिँ त्यहाँ बाँध्छ, अडिन्छ। अडेपछि चाहिँ अब हामी त्यहाँनिर हामी बाहिर निस्किन्छौँ। अनि एउटा आउटिङ हुने रहेछ। यहाँ पनि ठुलो सिप छ, त्यस्तै सिप हो। अझै व्यवस्थित रहेछ त्यो सिप चाहिँ। हामी गएको सिप चाहिँ एउटै हो, हुन चाहिँ कम्पनीले चलाएको। अब हामी यहाँबाट चाहिँ चल्छौँ। यहाँनिर अब उहाँहरू पक्रिरहेको बसेको छ। हामी अब यसरी लट्ठा चाहिँ फ्याँक्छ, फ्याँकेपछि चाहिँ पक्रिँदै ल हामी आइसक्यौँ। ल हाम्रो पोइन्ट आयो। Thank you very much, very very much. हामी अब हाम्रो गन्तव्यमा पुग्यौँ। अब हामी उत्रिने टाइम भइसक्यो। हामी उत्रिने टाइम भइसक्यो। हाम्रो गन्तव्यमा आइपुग्यौँ। यहाँनिर हामी उताबाट होला।
उताबाट।
कम कम अब यताबाट आउनु। ल हामी अब उत्रिने बेला भयो, हाम्रो गन्तव्य पुरा भयो। ल bye bye, bye bye ship, bye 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 bye. अब लेक डिस्ट्रिक्ट हो, यहाँ डिस्ट्रिक्ट लेक, डिस्ट्रिक्ट लेकबाट चाहिँ हामी अब बाई बाई। ल bye bye district lake, district lake, bye bye. Come to our bridge. Oh thank you, thank you.
यो चाहिँ अर्को रहेछ नयाँ।
त्यो नयाँ रहेछ। के thank you, bye bye.
झन् झन् नयाँ।
झन् नयाँ झन् सेटल छ। Thank you, bye bye, thank you, thank you, bye bye, thank you. ल
अर्को झन् नयाँ रहेछ।
अर्को झन् नयाँ रहेछ। अब अर्कोचोटि आउँदा चाहिँ यहाँ चढ्ने है। अब यसपालिको यति नै हो। ल हाम्रो ल अब मेरो भ्लगलाई यो हुँदैन हाम्रो भ्लग चाहिँ यो भित्र नै हामीले खाएको थियौँ। अब हाम्रो भ्लग चाहिँ अन्त्य अन्त्य हुँदैछ। अब उयो टिकट ल अन्तिम फोटो।
विजय दाइ हो, एक महिनाले दाइ हो कि दुई दिनले मात्रै दाइ हो?
ए हामी आइपुग्यो है। अब फिर्केको, अब हामी फर्किँदैछौँ। हामी अब लेक डिस्ट्रिक्टबाट चाहिँ हामी फर्किँदैछौँ। अब फर्केर अब उफ्रिने बाटोमा छौँ। अब सबैजना
राम्रो राम्रो हो। त्यसो त्यो आमाले फर्सेछ नि।
देखाइदियो है। अझै एउटा होइन, कतिवटा जहाज छ त्यहाँ त, जहाजै जहाज जहाजै जहाज।
ए अब हामी फर्किँदैछौँ।
तपाईँहरू फर्स्ट होला हो
फर्स्ट टाइम गएको भनेको?
अहिले।
फर्स्ट टाइम गएको नि। यो लेक डिस्ट्रिक्ट आएको थिएन।
लेक डिस्ट्रिक्ट चाहिँ
अझै डाँडा चढ्नुपर्छ अरे, माथिबाट हेर्दाखेरि छ सातवटा त्यो पोखरी देख्छ अरे।
यो
डाँडा चढिएर
अब
त्यो डाँडा भएको अर्कै ठाउँ होला, यही एरियाको अर्कै ठाउँ।
अर्कै जग्गा हो।
गाडी गाडी पर्छ अब,
त्यसो अब समय सक्दैन।
हामी चाहिँ लेक डिस्ट्रिक्टबाट चाहिँ फर्क्यौँ।
स्पिड कुदाउनु सकेन फेरि।
नभए कुदाउनु भएको गाडी।
बाटो यस्तो छ, कहाँ स्पिड कुदाउनु सकिन्छ।
ठिकै छ,
सानो छ बाटो, पछाडि गाडी त्यतिकै
ठिकै छ, यो यत्तिको ठिकै हो।
यस्तो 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 छ बाटो।
छोरीको याद आउँछ यो लुगालाई चाहिँ आमाले ल्याएको जस्तो लाग्छ। ए त्यसको अर्को क्रिसमस डे पनि सम्झ्यो, यो ल्याएको लुगा भन्ने।
गाह्रो लागेको छ यताउता टाढा भेडा पालेको देख्दा। यो अन्तिम अन्तिमको हामी रिटर्न। पहाड कस्तो राम्रो
Sweden, look Scotland.
Daddy, please don't talk.
Scotland हेर्नु त कति राम्रो छ। ए कति सुन्दर हो। ऊ पर भेडाहरू चलाइरहेको देखिन्छ कि देखिन्छ।
कस्तो गाजा गाजा।
बाटो देखेनौ? कस्तो डेन्जर छ यहाँ, फुस्क्यो भने त नेपालको जस्तै छ।
ठिक छ, गइँदैन, राम्रै तरिकाले पुगिन्छ। अब यहाँको लाइसेन्स छैन, म नभए त म पनि सघाउँथेँ नि।
कुदाउनुहुन्छ तपाईँ?
कुदाउँछु नि,
कुदाउनुहुन्छ तपाईँले गाडी?
कुदाउँछु नि, पहिला पहिला लाइसेन्स बनाएको।
ए ए त्यो लेखेअनुसार हिँड्नु पर्ला नि त होइन?
त्यही लगिदिन्छ। यहाँ जे जे देखायो त्यही, यो यसले जहाँ बाटो लाग्छ त्यही बाटो। बाटै थाहा छैन मलाई। अब जे जे देखायो त्यही मात्र फलो गर्ने। अब चाहिँ तल चाहिँ भेट्छ होला बाटो, भेट्नु आँटेछ।
कहाँ भेट्नु?
मेन बाटो भेट्नु आँटेछ।
मेन बाटो।
एकछिन।
ए अँ, रमाइलो रमाइलो। ल है ल है,
In 4.6 kilometers. At the roundabout, take the third exit.
केलाई दिँदै के आउँछ।
भिर पनि छ है, भिरको बाटो यस्तो
धेरै दिन गरे त दिन्थेँ, तर धेरै दिन गरेको थिएन नि त। एक दिन गरेपछि चाँडै चाँडै दिन्थेँ।
ल हामी रिटर्न हुँदैछौँ।
धेरै दिन गऱ्यो भने त।
हाम्रो धनिका बुहारी सुवेन चाहिँ फोनमा व्यस्त छ।
स्वेन फोनमा।
र हामी चाहिँ आज मजाले घुमेर आयौँ।